सेवारो नमस्कार। म युमाहाङ पालुङ्गा याक्थुङ, यानि कि दिल पालुङ्गा याक्थुङ। म याक्थुङ लाजे याक्पङ्गेबा याक्चुङबो अर्थात् लिम्बुवान राष्ट्रिय मोर्चा, अङ्ग्रेजीमा लिम्बुवान नेसनल फ्रन्टको अध्यक्ष चेयरम्यानको तर्फबाट र हाम्रो पार्टी लिम्बुवान राष्ट्रिय मोर्चाको तर्फबाट 2021 साल नववर्षको उपलक्ष्यमा सम्पूर्ण याक्थुङ जाति, याक्थुङ लाजेवासी अर्थात् लिम्बुवानवासी र नेपालीहरूमा हार्दिक मङ्गलमय शुभकामना टक्र्याउन चाहन्छु। यसको साथै म लिम्बुवान राष्ट्रिय मोर्चाको अध्यक्षको नाताले याक्थुङ लाजे लिम्बुवान पुनर्स्थापनाको लागि शुभ रहोस् दिनहरू भनेर कामना गर्दछु। हामीले सन् 2003 सालदेखि नै लिम्बुवान पुनर्स्थापनाको लागि मागहरू सरकार समक्ष प्रस्तुत गर्दै आइरहेका छौँ र अब 2021 सालमा पनि हामी नेपालको सहराज्यमा रहने हिसाबले याक्थुङ लाजे लिम्बुवानको पुनर्स्थापनाको मागहरू सरकार समक्ष प्रस्तुत गर्नेछौँ। म सरकारलाई यो पनि माग गर्दछु कि हामीले विक्रम सम्वत 1831 को तत्कालीन गोर्खा र याक्थुङ लाजे बीचको लालमोहर सन्धिको पृष्ठभूमिलाई आधार बनाएर अथवा यही लालमोहरलाई चाहिँ टेकेर त्यही सम्झौतालाई पुनर्मूल्याङ्कन गरी याक्थुङ लाजे लिम्बुवानको पुनर्स्थापनामा भूमिका खेलिदिनुहोस् भनेर पनि म माग गर्दछु। यसको लागि हामी बिस्तारै डकुमेन्ट लिएर यहाँहरू समक्ष आउनेछौँ। साथै याक्थुङ लाजे वासी जनताहरूलाई पनि यो हामी जानकारी गराउँदछौँ कि हामी याक्थुङ लाजे लिम्बुवान पुनर्स्थापनाको लागि पहिलेदेखि नै काम गरिरहेका सङ्गठनहरू हौँ। यहाँहरूलाई थाहा नहुन सक्छ लिम्बुवान राष्ट्रिय मोर्चा भनेको के हो, के गर्दैछ, कहाँ छ भनेर। तर पनि हामीले पहिले पहिले सङ्घीय लिम्बुवान राज्य परिषदलाई अर्थात् सन्जुहाङ पालुङ्गा, वीर नेम्बाङ, कुमार लिङ्देन लगायतलाई सहयोगहरू गरिरहेका थियौँ अथवा कार्यगत एकता गरेर काम गरिरहेका थियौँ। अब उहाँहरू आफ्ना आफ्नै भिजन लिएर अगाडि बढिसक्नु भएको छ। त्यसले गर्दाखेरि हामीले हाम्रो आफ्नै खालको दस्तावेज, आफ्नै खालको राजनैतिक सिद्धान्तहरू छन् र त्यसलाई नै हामीले निरन्तर अगाडि बढाउने हिसाबले हामी उहाँहरूसँग एउटै पार्टी भएर जान सकेनौँ। उहाँहरूले बारम्बार हामीलाई एउटै पार्टीमा आउन भने तापनि हाम्रो भिजनहरू, हाम्रो उद्देश्यहरू, हाम्रो लिम्बुवान प्राप्तिका उद्देश्यहरू, कार्यक्रमहरू मिलेनन्। त्यो नमिलेका कारणले गर्दा नै हामीले हाम्रै हिसाबले चाहिँ याक्थुङ लाजे लिम्बुवानको पुनर्स्थापनामा हामी लागिरहेका छौँ। त्यसको लागि हामी जनताहरू समक्ष आउने नै छौँ। हामी आगामी दिनहरूमा याक्थुङ लाजे किन, कसरी प्राप्त गर्न सकिन्छ, त्यसको लागि के गर्नुपर्ने हुन्छ भन्ने सवालमा हामी यहाँहरूबाट पनि सुझाव लिनेछौँ भने हाम्रो सुझावहरू पनि दिनेछौँ। त्यस पछाडि हामी सबैको विचारहरूलाई एकत्रित गरेर याक्थुङ लाजे लिम्बुवानको पुनर्स्थापनामा काम गर्नेछौँ भनेर म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र अहिले लिम्बुवानको सवालमा धेरै कुराहरू उठिरहेका छन्।
जस्तै लिम्बूहरू बिचमै धर्मको विवाद, जातिको नामको विवादहरू चलिरहेको अवस्थामा यहाँहरूलाई निराश पनि भइरहेको होला। तर यसमा निराश यहाँहरू अवश्य नहुनुहोस्, किनभने हामी भनेको याक्थुङ जाति हौँ र याक्थुङ लाजे भइसकेपछि हामी याक्थुङ लाजे भूमिको बासिन्दा हौँ। त्यसैले गर्दाखेरि याक्थुङ लाजे हाम्रो पुनर्स्थापना हो। याक्थुङ लाजेलाई हामीले लिम्बुवान पनि भन्दछौँ। हामी यसरी बुझ्नेछौँ र बुझेर जाउँ। र याक्थुङ लाजे लिम्बुवानभित्र धेरै जात जातिहरू, समुदायहरू पनि बसोबास गर्नुहुन्छ। उहाँहरूको पनि अधिकार, समानता, सहभागिताको लागि हामी कार्यक्रमहरू लिएर आउनेछौँ। र हाम्रो चाहना यो छ कि याक्थुङ लाजे लिम्बुवान पुनर्स्थापना भएपछि अथवा गर्न अगाडि हामीले विभिन्न जातीय समुदाय अथवा राष्ट्रहरूको भूमिका अथवा उहाँहरूको क्षेत्रको भूमिकाहरूको बारेमा पनि अध्ययन अनुसन्धान गरेर कार्यहरू गर्नेछौँ। त्यसको लागि याक्थुङ लाजे लिम्बुवानमा बसोबास गर्नुहुने थाथलो खुलेका या नखुलेका राष्ट्रहरूले पनि हामीलाई अवश्य सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा लिएका छौँ। र अन्त्यमा पुनः सन् 2021 चाहिँ तपाईँ हामी बिचमा शुभ रहोस्। यो कोरोना पनि अब समाप्त भएर जाओस् र नयाँ युगको सुरुवात भएर जाओस् र हामी याक्थुङ लाजेवासीहरूले पनि आफ्नै भूमिमा स्वशासन गर्ने अधिकारहरू प्राप्त होस् भन्ने कामना गर्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। सेवारो, नमस्कार।